आपने तो सिविल इंजीनियरिंग में सिर्फ डिप्लोमा किया है, हमें तो डिग्री होल्डर्स मिल रहे हैं।
डिग्री से सिर्फ सर्टिफिकेट मिलता है सर, अकल नहीं।
यहाँ त के छोटो
केटी जिस्काउने केटाहरूको बानी नै हो। तिमी मक्ख नपरे हुन्छ, म राम्री छु भनेर। हो, तिमीलाई नै भनेको, भिडियो हेरिरहेको छौ नि होइन? हो, तिमीलाई भनेको, मक्ख नपर।
छोटा।
कंपनी से ये है भैया।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ मेरो ब्लगमा। ट्युबलेस गरेको थिएँ है, ट्युब हालेर अनि ट्युबलेस हान्थेर हल्का उ हालिदिएको थियो, त्यही भएर अहिले चाहिँ पुरै ल्यामल्याम गइसकेर यहाँ चलाउनै ट्याङ्कीमै बस्नु परेछ भने यार। कभी कभी क्या हो त, पुरा थेचक्कै गइसकेको छ, कसरी लाने भन्ने कुरा हो। अब यता पाउँदै पाउँदैन, हल्का अगाडि एक ठाउँ त छ, त्यहाँनिर छ कि छैन, तनाव हुने भयो केटा हो। तनाव तनाव किन यति पर बसेर चला भन्ला फेरि, मेरो यस्तै प्रब्लम भएर हो, नभए म यस्तै पुरै ट्याङ्कीमा बसेर चढिरहेको छु होइन। अब यहाँ पर छन् त छ, कता बनेका कि नै बनेका, तनाव हुन्छ भने माफुलिया यस्तै यस्तै तनाव दिन्छ है, तै पनि ठिक छ। यसो बाहिर यसो एकछिन घुमघाम हानौँ, भ्लग हानौँ भनेर गएको यी अब अर्को तनाव। अब यो भरै अब कतिखेर मात्र बन्छ फेरि यो हतपत टायर, अब त्यस्तै उस्तै ठाउँमा त टायर निकाल्नै सक्दैन भने त्यही भएर तनाव। यहाँनिर यो टर्निङमा एउटा छ, यहाँनिर बन्छ कि बन्दैन सोध्नै पर्ने हो। स्थिति गम्भीर छ, हेप्दो रहेछ। यसको ट्युब छ। ओ my God, कहाँ बनाउनु अब यार यसलाई, कहाँ छ, पुरै ल्याचक्कै गएको छ। गाह्रो, यहाँ पनि रहेनछ यार ट्युब, दुई तिन ठाउँ भइसक्यो। फर्केर फेरि रुममै जाने बेला भयो जस्तो लाग्यो यार मलाई। यसको ट्युब नै पाउँदैन। एक त यो त खोल्नै गाह्रो पनि हुन्छ, त्यही भएर पनि भएको पनि छैन भन्नु। यही हो। ट्युब छ यसको, ट्युब 140 बाई 70 को,
हो भाइ,
140 बाई 70 को।
140 70।
छ। अस्ति यहाँ लिक्विड हालेको थियो त्यही ट्युबमा, पुरै त्यो गएछ क्या, अनि फचक्कै भइसक्यो। दुई तिन ठाउँ खोजिसकेँ, पाउँदै पाउँदैन। अनि यसलाई पनि चेन्ज गर्नुपर्ने छ, हल्का ग्रिपै हराइसक्यो। हेरौँ न, छ भने छ भनौँ, छैन भने छैन। अब यहाँ त के, यहाँ छ म छ छोटा।
कंपनी से ये है भैया।
के खाएको यो?
खाएको होइन, व्रत बसेको, मुख दुखेको, खाना जान लागेको थियो।
ए ए व्रत नि बसिन्छ?
सब में एहने रहै छै सब।
कसको लागि व्रत बस्यो?
होइन, रमजान स्टार्ट भइसक्यो नि।
ए मुस्लिम हो? ए
सब में एहने।
सब बात तू ही जानते अभी तो कंपनी चुतिया।
थर्काए थर्काए। यसो रन हानेर घुमेर धेरै भयो नि त भ्लग नबनाएको, त्यही भएर भ्लग बनाउँला भनेर आएको।
हालत बिचमै यस्तो भइदियो। यस्तो भन्दा नि बिहान चलाएर राखेको थिएँ, अहिले चलाउँला भनेको त पुरै यस्तो छ गयो। बाइक यहाँ पनि भएन होइन, तनाव भयो। अब कहाँनिर छ सोध्दै जाने हो होइन, खोज्दै जाने हो। अब यत्तिकै चलाउँदा पनि रिम भाङ्गिन्छ कि भन्ने तनाव हुन्छ क्या, समस्या त्यो भयो। त्यही भएर ठुल्ठुलो 190 बाई कतिको मात्र रहेछ क्या, ठुलो मात्र रहेछ। अनि त्यही भएर पनि हो तनावग्रस्त आयो नि त। यहाँ पनि छ कि छैन हो? यहाँ ग्यारेज हो र भाइ, ट्यु छ ट्यु? समस्या यहाँ पनि छैन अरे। अब त कसरी जानु, तनाव भयो नि त। ल केटा हो, टेन्सन भइसक्यो है, पाउँदै पाउँदैन भने सामान पनि यार म्यामफुली यस्तो तनाव तनाव दिन्छ कि कहिलेकाहीँ त। तर यिनीहरू भनेको नर्मल कुरा हो। मैले अस्ति नै पहिल्यै अर्को टायर हुँदाखेरि चेन्ज त गर्नुपर्ने थियो, तर मैले त्यो टायर हुँदाखेरि चाहिँ चेन्ज गरिनँ क्या। अनि त्यही भएर पनि अलिकति अहिले आएर प्रब्लम दिइदियो क्या। तै पनि ठिक छ, अब सानोतिनो होइन प्रब्लमहरू त आइरहेको छ नै होइन। अब पाउँदै नपाउने के, अब यो डट बाइकको खासै खोल्दैन नि त, त्यही भएर पनि हो। पुरै ल्याच्याक्कै गएर होला होइन, पुरा ल्याममै गइसकेको छ। ट्याङ्कीमाथि चढेर कुदाइरहेको छु। मामफुली कस्तो रात पनि परिसक्यो, अब यसो घुमेर आउँला भनेको वरिपरि यस्तै हुन्छ। नाची मात्र रहेछ भने रिम चाहिँ नभाङ्गोस् प्रभु, रिम भाङ्ग्यो भन्दा मेरो तनाव सत्यानाश, पुरै खर्च आउँछ होइन। रिम चाहिँ नभाङ्गोस् फेरि सब। दाइ ट्यु छ यसको, ट्यु छ यसको? त्यसम्म त मेरो त अनि रिमले त अनि अन्डा भइदिएला नि त, अनि तनाव हुन्छ अनि। ओ दाइ ट्यु पाउँछ ट्यु? ल हालिदिउँ यार। बल्ल बल्ल ट्यु पायो, अब यहाँनिर चेन्ज गर्दैछु।
त्यो भयो भ्लगिङ गरेर रहेछ।
मायाले त अनि लागिहाल्यो नि चुना।
भर्खरै।
मामाहरू मलाई हेर्छन्, भान्जालाई साइलेन्टली हेर्नु परेन अनि परेन भान्जालाई हेर्न गाह्रो छ। बल्ल बल्ल बाइक बनाएँ मा यतिखेर भइसक्यो है। एकछिन यो रोड मेरो काम छ हल्का फुल्का, अनि त्यहाँदेखि चाहिँ थोरै काम छ त्यो सकाएर फर्किनु पर्ने हुन्छ। अनि उता एकछिन यताउतिको काम भ्याएर चाहिँ निस्किनु पर्ने हुन्छ टक्कसँगले। अरू कुरा त अब त्यस्तै हो। मा अहिले पनि काठमाडौँ त यार गर्मी नै छैन, सब चिसै चिसो मात्र छ त हौ। के भएको हो म्यामफुली, के मलाई हरन बजाएको बजाएकै गर्छन् यार। मलाई हरन बजाउने जति है रिस उठ्ने के होइन भने ट्याट्यार टुटु ट्याट्यार टुटु ढान्या छ है। म कहिले हरन हो नि त, अब म हरन भएकोमा नि हरन चाहिँ बजाउँदिनँ, मेरोमा त अब हरनै छैन, हरन सरनै उकाइदिएँ। त्यहाँबाट आउँदाखेरि इन्डिकेटर बाले होला, बाले बाले भयो सोल्टीले। मोबाइल र गोप्रोको एउटै स्ट्यान्ड हुन्छ, त्यो स्ट्यान्ड चाहिँ एउटा किन्नु पर्ला, यसो कहिलेकाहीँ काम लाग्छ क्या। यसो काम गरेको कामसाम गरेको भ्लगहरू पनि हाल्नु खोजिरहेको छु कि, त्यसको लागि चाहिँ म चाहिँ सामान लिनु आएको हो, सामान खोज्नु आएको हो, तर पाउला कि नपाउला let's see guys. अब अरू अरू खासै कुरा अरू कुरा त अपडेट गर्नु सकिँदैन, त्यो नर्मल 800-900 पर्ने त अब अपडेट त गर्नु पर्यो, त्यति कुरा त सकिन्छ होइन। त्यही भएर चाहिँ त्यति चाहिँ हानिदिनु पर्ने स्थिति आयो। र अफिसबाट फर्किनेहरू यतिखेर टन्नै हुन्छ भने कालीमाटी आइसकेको अवस्था लगभग 3 मिनटसम्म चाहिँ खुल्ला रहँदो रहेछ। बहुत ढाड दुख्छ यार आजकल त, बाइक चलाउन पनि सकिन्न भने, बुढो पनि भइयो होला अब अवस्था, बुढो भएको अवस्था केटा हो दाइ बुढो भइसक्यो है।
मामाजी हेरेको हेरे, ट्युनिङ हल्का राम्रो नमिलेर हो कि कस्तो हल्का सानो, तर सानो गियरमा हान्दाखेरि चाहिँ हल्का पड्किन्छ पड्किन्छ, तर अति धेरै क्या प्याट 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 पड्किराख्ने। त्यही भएर हल्का मामाहरूलाई भेट्यो भने त तनाव हानिदिन्छ है। तर अहिलेसम्म खासै त्यस्तो रफली पनि चलाएको छैन नि त, त्यही भएर पनि खासै त्यस्तो प्रब्लम चाहिँ आएको छैन, दिएको छैन होइन। अब गर्दा त्यस्तै हो होइन, टेको हो यो वरिपरि। तर काठमाडौँ त कहिले धुलो नसकिने यार, सधैँ धुलो धुलो सधैँभरि भइराख्ने ठाउँ नै हो, अति गर्दैन यार। त्यही माथि यसको टचै राम्रै बल्दैन भने हल्का नर्मल तरिकाले बलिरहेको हुन्छ। अनि जे हुन्छ भने सबको पछाडि केटी, आफ्नो पछाडि त खै झोला मात्र हो। मेरो आजको मिसन चाहिँ अब त्यही हो, न्यु रोड जाने, हल्का यताउति किन्ने सामान किन्ने विचार थियो होइन, अनि त्यही भएर चाहिँ हिँड्न आँट्यो हो। अनि दशरथ रङ्गशाला आइसक्यो। उल्टो भयो नि ओभरट्याक त हान्नु पऱ्यो नि त कहिलेकाहीँ त होइन, के के हो र गाइज, कभी कभी त बनता है। कसले मलाई फोन गर्यो यार ये टाइममा, मेरो छुट्टै हानिदिन्छ, पब्लिक रियाक्सनै छुट्टै हानिदिन्छ भने यार। तर राम्रो त देखाएको छैन होला होइन, तैपनि यसो हेर्नु होला, आफै मोबाइलमा सर्च गरेर हेर्नु होला। ल्याम्मै घुसाइदिने हो अब होइन। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ यतातिर हुन्छ होइन, हल्का फुल्का चलपल होइन। Welcome to me New Road. ए यहाँबाट त होइन क्या, यहाँदेखि पर चाहिँ हल्का मेरो सपिङ यहाँ कहाँनिर थियो। ओइ मे बाइक त यता राखेछ। ओ my God, मेरो बाइक लगिदियो क्या हो यार, गाह्रो हुन्छ फेरि। चोरी चोरी। ओ यहाँनिर रहेछ मेरो बाइक। निस्की छोरा अब यहाँदेखि। आया ल न्यु रोडबाट नि अब निस्क्यो हल्का फुल्का यहाँनिर। अब यहाँदेखि उता के अरे यहाँ ट्रमा हस्पिटल एकछिन जानु छ, त्यसपछि म फेरि ब्याक टु। यस्तै हो आजको दिनहरू यतिकै। दिनभन्दा पनि अब दिनमा त कामै हुन्छ, कामै गएर फर्केर होइन। अहिले चाहिँ एकछिन भयो नि फुर्सदमा यसो भिडियो सिडियो बनाउँला नि त भन्ने हिसाबले चाहिँ म निस्केको हो। निस्कनलाई त त्यस्तो खासै केही काम पनि थिएन, तर बाटोमा आउँदा आउँदै घरि के बिग्रियो होइन, घरि के बिग्रियो, त्यतिकै ढिलो पनि भइहाल्यो। अनि look at the view guys, अँध्यारो अँध्यारो छ। Look at the view guys भनेर नि नहुने। म हस्पिटल जानु छ एकछिन, त्यहाँनिर अविरल पक्कै पनि आएको छैन होला, थाहै भएन यार कहाँ हो कहाँ हो। Guard sir, hello sir, hello sir, parking कहाँ हो? एमर्जेन्सीमा मुनि हो? ओके। आमा पार्किङ त क्या हो? ए यताबाट आउनुहोस्। के हो, बाइकै घुम्दा नघुम्ने ठाउँ हो क्या हो मुनि? स्टाफकै मात्र हो कि के थाहा? राखिदिए हामीले, राखिदिया राखिदिए। ल अहिले यहाँ माथि काम छ।
हेलो गाइज, म चाहिँ फाइनली रुम पनि आइसकेँ होइन। अब सुत्नुपर्ने हुन्छ, भोलि बिहान उठ्नु छ होइन, काम साम हान्नुपर्ने हुन्छ टक्कसँगले। अब त्यस्तै हो, यसो माया चाहिँ देखाइदिँदै गर्नु होला होइन सबैजना मिलेर। अनि त्यही भन्न चाहन्छु। आजको भिडियो अब यस्तै यस्तै भयो। अब एडिट चाहिँ हान्नुपर्छ, तर क्यापकटमा चाहिँ बडो झ्याउवाला अहिले आसन्दा त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो छ भन्नुपर्छ। त्यही पनि ठिक छ, केही छैन। अब हल्का फुल्का म्यानेज गर्नुपर्छ, फोनबाटै एडिट गर्नु अलिकति त्यही हो। क्यापकट प्रो स्रोहरू यताउति किन्न सकिँदैन होइन, अब नर्मल तरिकाले एडिट गर्ने हाले म जहिले पनि त्यस्तै नै गर्छु। अनि यसो माया देखाउँदै हुनुहुन्छ, यसो बबाल तरिकाले होइन माया देखाइदिनु होला। अनि म चाहिँ निरन्तर रूपमा जोडिने भनेको केही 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 न केही केही न केही नमिल्ने रहेछ क्या, त्यही भएर चाहिँ हल्का जोड्नु नि पाएको छैन। अब यताउति गरिरहन्छ, के के गरिरहन्छ, काम गर्नै पर्यो, त्यही भएर चाहिँ निरन्तर दिन सकेको छैन भिडियोहरू होइन। अनि खासै राम्रो एडिट गर्नु पनि जानेको पनि छैन होइन, पुरै जिरो लेभल होला। अलिअलि कुरा नलेज भएको त्यही कुरामा अलिअलि गरेर हो। अब त्यस्तो प्रोफेसनल तरिकाले गरेको पनि छैन, गर्न सकिँदैन पनि, किनभने पैसा चाहिन्छ धेरै, अनि त्यही भएर चाहिँ छैन। अब नभएको कुरा त छैन भन्नु पाइहालेन होइन, छैन। अब भयो भने चाहिँ बिस्तारै सबै कुरा यसो जोड्दै जानुपर्छ, सबै सेटअपहरू मिलाउँदै जानुपर्छ। अब सबै सेटअप मिलाएन भने पनि कस्तो हुन्छ भन्दाखेरि अब भने जस्तो क्वालिटी दिन सकिँदैन होइन, अनि कन्टेन्ट नभएको मान्छे झन् अनि झन् तनाव हुन्छ। त्यही भएर चाहिँ यसो माया देखाउँदै गर्नु होला होइन, सबैजना मिलेर SC_ ब्लगलाई माया देखाउनु होला। Bye bye guys, good night.